नयाँ वर्ष विक्रम सम्वत 2081 को सुरु भएदेखि नै दर्शकहरूले नेपाली चलचित्रहरूलाई राम्रो साथ दिन थालेका छन्। गत वर्ष नेपालमा विदेशी चलचित्रको प्रभाव रहेको र स्वदेशी चलचित्रलाई प्रदर्शकले नै बेवास्ता गरेको आरोप थियो। त्यही आरोप लगाएर केही निर्माताहरूले चलचित्रको प्रदर्शन समेत स्थगित गरेका थिए। यद्यपि गत वर्षको चैत 9 गतेदेखि सार्वजनिक प्रदर्शन सुरु गरिएको चलचित्र महाजात्रापछि प्रदर्शन गरिएको डिग्री माइला बोक्सीको घरलाई दर्शकले राम्रोसँग साथ दिएका छन्। यी तीन चलचित्रहरूको के कस्तो व्यापार रहेको छ यस विषय अन्तर्गत रहेर कुरा गर्नेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै यो भिडियोलाई लाइक पनि गरिदिनुहोला। यति बेला महाजात्राको यात्रा 51औं दिन उन्मुख छ। लेखक तथा निर्देशक प्रदीप भट्टराईका यस अगाडिका चलचित्रहरूले पनि 51औं दिन पुरा गरेकोले यसपटक पनि त्यो आशा गर्न सकिन्छ। अहिले दर्शकले नेपाली चलचित्रहरूलाई साथ दिइरहनु भएको छ, यसले हामीलाई उत्साहित बनाएको छ। समग्रमा यो चलचित्रका लागि सुखद सुरुवात हो भन्न सकिन्छ, निर्देशक भट्टराईले भने। चलचित्रमा हरिवंश आचार्य, विपिन कार्की, वर्षा राउत, रविन्द्र सिंह बानिया, रविन्द्र झा, दिव्यदेव लगायतले अभिनय गरेका छन्। त्यस्तै गरी डिग्री पास बेरोजगारको कथालाई प्रस्तुत गरिएको रामबाबु गुरुङले निर्देशन गरेको चलचित्र डिग्री माइला तेस्रो सातामा प्रदर्शन भइरहेको छ। यो चलचित्रले 6 करोड भन्दा बढी ग्रस कलेक्सन गरिसकेको निर्माता मणिराम पोखरेलले जानकारी दिए। युवाको सपना र क्षमतालाई प्रस्तुत गरिएको नाटक डिग्री माइलाकै पात्रबाट प्रभावित भई तयार गरिएको चलचित्रमा दयाहाङ राई शीर्ष भूमिकामा रहेका छन्। यो पात्रले हाम्रो समाजको धेरै पक्षलाई देखाएको छ। शिक्षा, समाज, ग्रामीण अवस्था र बेरोजगार युवाको अवस्थालाई माइला पात्र मार्फत व्यक्त गरिएको छ। अभिनेता राईले भने, त्यो पात्रलाई नाटकबाट चलचित्रमा ल्याउने सपना बल्ल पुरा भएको छ। शिक्षा, समाज, ग्रामीण अवस्था र बेरोजगार युवाको अवस्थालाई माइला पात्र मार्फत व्यक्त गरिएको छ। अभिनेता राईले भने, यो पात्रलाई नाटकबाट चलचित्रमा ल्याउने सपना बल्ल पुरा भएको छ। अब यो कथा धेरैसम्म पुर्याउनु छ। गत वर्ष चैत 30 गतेदेखि प्रदर्शन गरिएको चलचित्रमा अभिनेता राईसँगै आँचल शर्मा, विजय बराल, बुद्धि तामाङ, माउत्से गुरुङ, प्रकाश घिमिरे लगायतका कलाकारहरूको अभिनय रहेको छ। यस्तै गरी गत वैशाख 14 गतेदेखि प्रदर्शन गरिएको चलचित्र बोक्सीको घरलाई पनि दर्शकले उस्तै साथ दिएका छन्। शुक्रबार आधुनिक चलचित्र भवन मल्टिप्लेक्समा प्राप्त अधिकांश सोहरू भरिभराउ थिए। शनिबार पनि सोही क्रमले निरन्तरता पायो। विभिन्न चलचित्र भवनमा पुगेर दर्शकसँग साक्षात्कार गरिरहेकी अभिनेत्री केकी अधिकारी दर्शकको उत्साहजनक उपस्थिति देखेर दङ्ग छन्। सुरुवाती समयमै हामीलाई विश्वास गरेर दर्शक हलसम्म आइरहेका छन्। यसले हामीले पनि जिम्मेवारी बढेको महसुस गरेका छौँ। दर्शकले मनोरञ्जनसँगै सन्देश पनि पाउनु भएको छ, अभिनेत्री अधिकारीले भनिन्। सुलक्षण भारतीको लेखन तथा निर्देशन गरेको चलचित्रमा सुपला सापकोटा, स्वेच्छा राउत, सुषमा निरौला, सबिन बास्तोला लगायतका कलाकारहरूले अभिनय गरेका छन्। बोक्सीको घरले उत्साहजनक कमाईलाई निरन्तरता दिइरहेको छ। पहिलो सप्ताहन्त शुक्रबार र शनिबार 2 करोड 30 लाख ग्रस कलेक्सन गरेको फिल्मले आइतबार, सोमबार र मंगलबारमा पनि दर्शकलाई हलसम्म तानिरहेको देखिन्छ। मंगलबारको देशव्यापी अकुपेन्सी 40 देखि 70% छ, जुन उत्कृष्ट हो। वितरक कम्पनीले टी फोकले 4 दिनसम्मको कमाई सार्वजनिक गरेको छ। आइतबार 53 लाख र सोमबार 41 लाख कमाई गरेको वितरकले जनाएका छन्। फिल्मको 4 दिन कुल कमाई 3 करोड 24 लाख रुपैयाँ ग्रस पुगेको उल्लेख छ। मंगलबार पनि आईएनआई र क्यूएफएक्समा दर्शकीय अकुपेन्सी 50% हाराहारीमा देखिन्छ। बुधबार मजदुर दिवस सार्वजनिक बिदा भएकोले उक्त दिन फिल्मले राम्रै कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी केही समय यता नेपाली चलचित्रमा दर्शकको उपस्थिति उत्साहजनक हुनु सुखद पक्ष रहेको वितरक करण श्रेष्ठले बताए। उनले भने, विदेशी चलचित्रको उपस्थिति कम हुनु र नेपाली चलचित्रमा सुरुवाती व्यापार नै उत्साहजनक हुनुले यो वर्ष राम्रो हुने संकेत गरेका छन्। दर्शकलाई चलचित्र मन पर्दासम्म अब समय मिल्दा नेपाली चलचित्रमै आउनुहुन्छ भन्ने हाम्रो अनुमान छ। नेपाली चलचित्रमा केही समयसम्म यसरी नै दर्शक देखिए भने यो वर्ष विदेशी चलचित्रलाई विस्थापित गर्दै नयाँ रेकर्ड बन्न सक्ने उनको विश्लेषण रहेको छ। यसरी यी तीन चलचित्र महाजात्रा, डिग्री माइला र बोक्सीको घर, यी तीन चलचित्रमध्ये कुन चलचित्र तपाईहरूलाई राम्रो लाग्यो कमेन्ट गरिदिनुहोला। अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोला। धन्यवाद।